हुनुहुन्छ हड्डी सर, एके हड्डी सर फ्रम पूर्व। जाँदैछौँ गाइस, चिक्सहरू चाहिँ छैन यो रेस्टुरेन्टमा।
सबै बुङ्गे बुङ्गाहरू मात्रै हो।
त्यहाँ यो फोटो थियो नि। र यताको अवस्था चाहिँ यस्तो छ गाइस।
हाम्रो स्टेसन हो यो।
हो।
स्टेसन हो।
अनि खोइ कहाँ, खोइ कसरी चल्ने हो रे यो?
कोइला हाल्नुपर्छ, कोइला हाल्ने ठाउँ यो हो, कोइला हाल्ने ठाउँ यो हो। त्यो अगाडि पछाडि सार्ने यिनीहरू भयो। यो भनेको त्यो माथिको ढक्कन भइहाल्यो। That's all.
ल यो हड्डी सरले टक्क चलाउन लागिरहेको छ, अब हेरौँ। Everyone, welcome to my YouTube channel. अनि सबजनालाई माया छ त्यही हो गाइज। अनि आज चाहिँ हामी यहाँ हड्डी सर, हेलो सर।
अस्सलाम।
कुन ठाउँ हो रे सर यो?
यो डिचमा।
डिचमा। अनि आज चाहिँ टक्क म हड्डी सरको यसो टोलतिर आएको छु होइन। अनि आज चाहिँ हामी यसो कता कता जानु लाग्छ सर आज?
हामी यहाँनिर पार्क जान आएको।
यहाँ अगाडि चाहिँ एउटा पार्क छ अरे होइन, अनि टक्क यसो जाउँ न होइन दाजुभाइ रमाइलो हानौँ भन्ने तरिकामा सर र म जाँदैछु। त्यही हो गाइज। अनि के भन्न चाहनुहुन्छ सर?
म त के भन्नु र, सबैजना
केही यसो।
सबैजना खुसी रहनु, मिलेर बस्नु, पुनो प्लाजा।
के हो यो नेपालीमा पनि भनिदिनु न सर। अनि
धेरै पैसा कमाऊ। That's all. अझ के भन्ने हो र, अर्को ठाउँमा आएर अब यतिको त गर्नु परिगयो नि होइन र?
पऱ्यो पऱ्यो सर। अनि त्यही हो गाइस, जस हेर्न सक्नुहुन्छ आमा हो कि क्या गाउँको भाइब्स आउँछ यता चाहिँ होइन।
गाउँ जस्तो छ होइन, वास्तै हुँदैन क्या अरू चिजको।
सेम यता हेर्दा चाहिँ टक्क मेरो गाउँ जस्तै लाग्छ र यो डाँडा साँडा हेर्दा यताउतिमा हो कि क्या जस्तो है।
अनि यस्तो देख्दाखेरि चाहिँ नि हुन्छ नि, अब हन्टिङको याद आउँछ क्या केटाहरूसँग गाउँतिर।
हन्टिङ गएको हो हामी त, हन्टिङ जानु पर्दैन थियो सर यार, पानी परिहाल्थ्यो।
होइन, अब त्यो हाम्रो चाहिँ प्लेन जग्गा हो नि त। अनि हाम्रो प्लेन जग्गामा पाहाडहरू
कतिको याद आइरहेको छ सर त्यो पलहरू?
गाउँ भनेको त याद आइहाल्छ नि, कस्तो नआउनु, गाउँ याद आउनु न, गाउँ जस्तो थियो।
हो कि क्या हो? हो नि। त्यही हो गाइस, अब चाहिँ यसो पार्कतिर गएर भेटौँ। हामी टक्क लगाएर यो ठाउँ चाहिँ नाम चाहिँ थाहा भएन गाइस, त्यो यतातिर चढ्न लाग्यो। ओ हड्डी सर, यो ट्रेन कहाँसम्म गइन्छ?
यो ट्रेन सिनसम्म जान्छ।
कहाँ सिन भन्ने?
म ड्राइभर हुँदा
ल अब चाहिँ हामी यसो जाँदैछौँ गाइस, चिक्सहरू चाहिँ छैन यो रेस्टुरेन्टमा।
सबै बुङ्गे बुङ्गाहरू मात्रै हो।
त्यहाँ यो फोटो थियो नि। र यताको अवस्था चाहिँ यस्तो छ गाइस।
हाम्रो स्टेसन हो यो।
हो।
स्टेसन हो।
अनि खोइ कहाँ, खोइ कसरी चल्ने हो रे यो?
कोइला हाल्नुपर्छ, कोइला हाल्ने ठाउँ यो हो, कोइला हाल्ने ठाउँ यो हो। त्यो अगाडि पछाडि सार्ने यिनीहरू भयो। यो भनेको त्यो माथिको ढक्कन भइहाल्यो। That's all.
ल यो हड्डी सरले टक्क चलाउन लागिरहेको छ, अब हेरौँ। फेरि छैन भन्ने टाइपको क्या। ल हेलो गाइस, नमस्ते। अनि आज हाम्रो साथमा हुनुहुन्छ हड्डी सर, एके हड्डी सर फ्रम पूर्व। अनि के छ त सर सन्चै? हेलो गाइस, हामी चाहिँ कुन ठाउँमा सर यो? यो ठाउँको नाम के अरे?
यो ठाउँको नाम बिचमा।
बिचमा।
दोगो पोले पनि भन्छ, दोगो पोलेको छेउमा, सिनको छेउमा, मतलब दोगो पोले र सिनको बिचमा।
कस्तो नमिठो दाग बसेको थियो।
के अरे, के अरे?
कस्तो नमिठो दाग बसेको थियो।
हटिहाल्छ नि, यस्ता दबाई लगायो भने गइहाल्छ नि।
इसकी।
कस्तो लाग्यो, कस्तो लाग्यो ठाउँ अनि?
ठाउँ दामी लागेको छ।
गाउँवाला भाइब्स आउँछ नि।
गाउँवाला भाइब्स आउँछ। टक्क डाँडा काँडा हेर्दाखेरि हो कि क्या हो। टक्क यस्तो टाइममा हुन्छ नि त सर, यस्तो छेउछेउमा एक दुईवटा गर्लफ्रेन्डहरू।
यत्र जहिले every single time, every fucking time त गर्लफ्रेन्ड गर्लफ्रेन्ड ठेट छैन जिन्दगी, त्यो बाहेक जिन्दगी छैन।
हुन्छ सर।
के हो, के कसो हो गाइजहरू भन्नु पऱ्यो, यो मान्छेलाई सम्झाउनु पर्ने हुन्छ।
अनि के छ त सर, यसो केही भन्न चाहनुहुन्छ? यसो बोल न यार, मैले त च्याल बोल्नै आएन हौ उहाँ।
के भन्नु?
नमस्ते गाइज। अनि आज टक्क हड्डी सर म घुम्न आएको। अब चिक्सहरू चाहिँ छैन यताउति हो।
चिक्सहरू भनेर एभ्री सिङ्गल टाइम भिडियो बिगार्नुपर्छ भनेर चाहिँ कहाँ छ हौ बुझ्यो?
होइन भन्दा नि अब यसो चिक्सहरू के भनिराख्नु, यसो कहिले काहीँ यसो हुन्छ नि त, वरिपरि केटीहरू छ भने यसो हुन्छ नि त, ल है यो भन्ने।
ने छुबाते ने अझै सर ने dobro, razumiješ?
सही नै त
कस्तो निदौरो भन्ने।
अनि कस्तो चल्दैछ काम? काम कस्तो चल्दैछ?
काम यस्तै छ सर, कुलीहरूको अब कुली काम हानिरहेको छु हो।
कस्तो कुली भयो भने पनि राम्रो पैसा भयो भने भइहाल्यो नि।
अब पैसा अहिलेसम्म आएको छैन, पैसा अब पैसा आएपछि थाहा हुन्छ क्या के हुन्छ, यहाँ बसिन्छ कि बसिँदैन, फेरि ब्याक टु जागिर हुन्छ कि कतैतिर हुन्छ कि हो कि क्या हो भन्ने टाइप ठाउँतिर होइन त गाइस।
मनमा छ नि त अहिलेको जमानामा। ए बिका होला सायद। अब
मलाई त सर होइन के गर्नु मन लाग्छ थाहा छ, म जहिले क्या मान्छे टक्क लाएर अब मेरो चाहिँ अब भिडियो यतिकै होस् होइन भन्दा नि अब
काटौँला राम्रो हुन्छ।
जहिले म चाहिँ यस्तो हुन्छ कि चाहिँ एउटा दामी होस्, म चाहिँ एउटा दामी गर्लफ्रेन्ड होस् होइन, जस बुझ्ने टाइपको, अब थोप्सको राम्रो होइन कि बुझ्ने टाइपको, आफूलाई सपोर्ट गर्ने टाइपको होइन। अनि अब विदेश सिदेश होइन क्या, नेपालै जाने, म चाहिँ टक्क बस्ने हो, म चाहिँ फ्यामिलीसँग रमाउने, एकअर्का आउँदै खुसी हुने, मैले यही लाइफमा जिउन मन लागिरहेको छ क्या।
आहा
हुन त म सानो एजको हो, तिमीहरूभन्दा त सिक्नु म धेरै सानो हो नि त,
हौ तिमी त्यो तिम्रो सोचाइ राम्रो।
त्यही पनि अलिकति
तिमीले अब मेरो एजमा पुग्दैसम्म, हाम्रो अब पुग्दैसम्म तिमीले केही न केही गरिसक्नु पऱ्यो के हुन्छ नि। त्यस्तो अब तिम्रो सोचाइ अनुसारले चाहिँ तिमीले चाहिँ अब म मेरो एज जति म मेरो एजमा पुगेको छु नि अहिले म यो एजमा चाहिँ तिमीले धेरै कुराहरू गरिसक्यो, एचिभमेन्ट लिइसकेको हुनुपर्छ क्या, एचिभमेन्ट गरिसकेको हुनुपर्छ क्या। अनि मात्र तिमीले अहिले भनेको कुराहरू पोसिबल छ होइन। अब यसरी नै दिन गयो भने यसरी नै अब अहिले हुन्छ नि, अहिले कसरी दिनहरू गइरहेको छ तिम्रो, कसरी के भइरहेको छ, यसरी नै गयो भने चाहिँ पोसिबल छैन होइन। अब कुनै कुरालाई अब इख लिएर अब हुन्छ नि मैले यो कुरा गर्नुपर्छ है भनेर चाहिँ सोचेर हिँडेर गऱ्यो भने चाहिँ it is possible. अब त्यो एज युजल अब यसरी नै भयो भने चाहिँ इम्पोसिबल चाहिँ होइन, हुन्छ हुन्छ, तर अलिक टाइम लाग्छ भनौँ न। म 3-4 वर्ष अब अझै म चाहिन्छ बुझ्यौ नि।
तर हो भने सर लास्ट मिस हुन्छ हौ त्यो कुरा, कहिले आउला जस्तो हुन्छ क्या।
अब अबको तिमीले लु 6 इयर्स होइन, अबको तिमीले 5 इयर्समा होइन, 5-6 इयर्समा त अब पुग्छौ, म भए समय पुग्छौ होइन। त्यतिखेरसम्ममा तिमीले गऱ्यो भने एकदम बबाल हुन्छ। नेपालमै के गर्ने टाइम पनि हुन्छ त्यतिखेर, किनभने 5-6 वर्षमा नेपाल पनि धेरै चेन्ज भइसक्छ होला सायद होइन। अब त्यतिखेरसम्ममा चाहिँ केही गर्न सक्छौ, 5 वर्षसम्ममा तिमीले गऱ्यो भने सक्छौ।
हरेक कुराको टाइम आउँछ गाइस।
टाइम त आउँछ, अब टाइमलाई अब चिन्नु सक्यो भने मात्र हो। अब टाइम त आइरहेकै हुन्छ, त्यो टाइमलाई मेरो चाहिँ यो टाइम हो है भनेर आफूले चिन्नु सक्नु पऱ्यो। That's the main point Raju miss. त्यही हो।
बुढीसँग टक्क यस्तै यसरी भ्लग गर्छु म सर, यसो हेर्नु म
बुढीसँग साथी जहिले अनि किसाए
बुढीलाई कुटेको भिडियो नि हाल्छु म। रक्सी खाएर झ्याप भएर बुढी हान्ने, बुढी पिट्ने। सरको चाहिँ के छ त प्लान अब विगतका दिनहरूमा?
अब अपकमिङ डेजहरूमा
विगतको भनेर त म चाहिँ गइसकेको थिएँ होइन र।
विगत पास्ट
छेत्मा।
अब मतलब अब फ्युचरमा के छ त यस्तै हो। अब आधी अब अलिअलि केही गर्ने टाइममा त्यही हो, आफै बुद्धि बिगारियो। अब let's try doing something हुन्छ नि, केही गर्दैछु, प्रयासमा छु, जारी छ। Let's अब 2-4 वर्षमा 3-4 वर्षसम्ममा I can do something, maybe I am not sure.
तर फेरि यो ठाउँै कस्तो हो यार, म चाहिँ नेपाल जस्तो लाग्छ म चाहिँ। यो त खैरेहरू देख्दा रिस उठ्छ, नेपालहरू देख्दा पनि रिस उठ्छ सर यार। म चाहिँ पहिला सोच्थेँ क्या नेपाली जस जागिर छिर्दाखेरि वाइल्ड नेपाली देखेँ नि त फर्स्टमा आउने बित्तिकै। अब म चाहिँ हुन त हामी बसेको ठाउँमा पनि धेरै थियो नेपालीहरू, तर पनि एकअर्का देखेर नबोल्ने कि यता जागिरतिर चाहिँ।
त्यो हुन्छ क्या त्यस्तो।
अनि त्यो चाहिँ अब म नि सोच्थेँ क्या, म चाहिँ किन बोल्दैन नेपाली देखेर। तर चाहिँ यो चाहिँ यस्तो ठाउँ रहेछ कि नेपालीले म चाहिँ नेपाली गाँड हाल्नु क्या।
नेपाल यस्तो हो क्या, विदेश भनेको होइन यस्तै रहेछ क्या। अब एकअर्काले नेपाली नेपाली भन्छ, नेपाली नेपालीले नै कतिले अब कतिको अब बिगारेको छ होइन, धेरै नै बिगारेको छ क्या।
धेरै नै।
कसैमा अब मैले अब आएको यत्रो भइसक्यो इयर्स होइन, यत्रो भइसक्यो, मैले धेरै धेरैजनाको मुखबाट सुनिसकेको क्या हुन्छ नि, अब नेपालीले नेपालीलाई गर्नु दिँदैन होइन। अनि अब सपोर्ट गर्नुपर्ने त अब नेपालीले नेपालीलाई हो नि त, जे जस्तो भए पनि अब काम पाएको काम गरिदिएको गरेकोहरूले त त्यो हेल्प मागेको छैन नि त होइन। जसले अब जो पनि अहिले अब काम नगरिकन बसेको छ, होस्टेलमा बसेको छ, आएको लङ टर्म भइसक्यो, कार्ड बनेको छैन, त्यस्तोलाई हेल्प गर्नुपर्ने हो नि त। त्यस्तोलाई चाहिँ हेल्प गर्ने कसैले पनि सोच छैन क्या। इभन मैले पनि सोचेको छुइनँ कि, किनभने मैले भोगेँ नि त, मलाई कसैले पनि गरेन, why should I होइन, why should I. कति कति मैले हेल्प मागेँ, मलाई कहीँबाट पनि पाइनँ क्या, स्पेसली नेपालीहरूबाट क्या। अनि त्यही भएर चाहिँ it's better टचमै नबस्नु, नचिनिनु, त्यही हो मेन रिजन, त्यो हो क्या। एउटा नेपालीले एउटा नेपाली नचिन्नुको कारण नै त्यही हो क्या, त्यो चाहिँ हो क्या मेन रिजन।
मेरो हेर न, अब मेरो त्यत्रो एक्सिडेन्ट भयो हो, ला म यहाँ काममा आएँ, त्यहाँदेखि मलाई के काम भनेर केमा हालिदियो नि त। अहिले रिसिभ छैन अहिले कलहरू होइन। नेपालीहरू त्यस्तै हुँदो रहेछ गाइस। म चाहिँ नेपालीहरूलाई चाहिँ
नेपालीहरू त्यस्तै हो। अनि सबैजना नेपाली त्यस्तो हुन्छ भन्ने पनि छैन क्या, फेरि सबैजना त्यस्तो छैन नि त।
रिच कमाएर जस प्रायः त्यस्तै छ नि त।
प्रायः अब मोस्ट धेरै भनेको जागिरमा बस्नेहरू हो क्या हुन्छ नि। तर म चाहिँ हरामको पैसाले धेरै दिन टिक्दैन क्या रजनीश, बुझ्यौ नि तिमीहरूले नि। हरामको पैसा जिन्दगीमा फलिफाप हुँदैन, बरु त्यो दुःख गरेर मैले एक पेट खाएर बस्नु मैले होइन, हरामको पैसा जिन्दगीमा कहिले उँभो लागिँदैन क्या, बुझ्यौ नि। मलाई चाहिँ त्यो आफ्नो पोइन्ट अफ भ्यू हो होइन, मलाई त्यस्तो लाग्छ।
यस्तै रहेछ गाइज विदेश। विदेश कस्तो भनेर नेपालमा हुँदा त अब यसो म चाहिँ कल्पना मात्रै गरिन्थ्यो हो, म चाहिँ पैसा पठाएमा भनेर म चाहिँ लोभ थर्काइन्थ्यो हो विदेश हुनेहरूलाई। तर म चाहिँ आफू आफै विदेश हुँदाखेरि चाहिँ म चाहिँ अलिकति यस्तो रहेछ है भन्ने टाइपको।
नेपाल हुन्जेलसम्म विदेश विदेश भन्यो होइन, जब विदेश आयो नि बाकसम भनेको नेपाल कहिले फर्किनु हुन्छ क्या। आफूले चाहँदा चाहँदै पनि फर्किन आफ्नो गाउँ आफ्नो ठाउँ होइन, आफ्नो साथीभाइहरू आफ्नो आमा बाउहरू भेट्न पाइँदैन क्या, मन भइ भइ पनि। के गर्नु,
यस्तै हो जिन्दगी। यो चाहिँ हामीले भोगेको चिज चाहिँ हाम्रो बच्चाहरूले नभोगोस् होइन सर। अब हुन्छ नि त, मैले देखियो नि त चिक्ने अब सानो उमेरमा होइन, म चाहिँ के हुँदो रहेछ यहाँ।
कसरी चल्छ संसार।
सकेसम्म नेपालमा के गर्नुपर्छ, यहाँ आउने पैसा पनि
तिमीहरूले त सक्छ भने यहाँ बस्नु यति छैन यार, I can't Nepal जस्तो।
सबैले सकिहाल्छ, प्रयास मात्रै गर्नुपर्ने हुन्छ क्या।
होइन अब let's end here. धेरै मायालुको
पछि टक्क ट्याटु हानेर भर्छु यो चाहिँ म सर, यो हातको
मेरो पनि प्लान छ, म नेपालमा गयो भने पुरै भरेर आउँछु। एउटा
टक्क यहाँ पनि ट्याटु हानिदिउँ कि यहाँ पछि।
यतापट्टिको खोल्नु मिलेको दामी हुन्छ ल।
त्यही हो गाइज।
स्टिल बाहेक केही छैन यार, स्टिलै मात्र छ क्या, केही छैन, प्लास्टिक सिसा
हजुर सिसाको ढुङ्गाले हानिदिन्थ्यो होला नि।
गर्दैन। 6-7वटा क्यामेरा छ यहाँनिर, अनि यता वरिपरि।
त्यही हो गाइज, अब म चाहिँ नेपाल आउँछु केही टाइम पछि हो। अब बिहे गर्नुपर्छ एउटा दामी केटी त्यस्तो हेरिराखौँ। अब जस पैसा चाहिँ झ्याप्पा भएको 2-4 करोड हो। मलाई म चाहिँ सुत्दै सुत्दै पार्ने खालको केटी चाहिँ यस्तो चाहिरहेको छ मलाई पनि। अब हड्डी सरलाई कस्तो चाहिएको छ थाहा छैन, मलाई त्यस्तो चाहिरहेको छ गाइज। के गर्नु अब, यसरी नहुने रहेछ। म चाहिँ गरिब भइसक्यो म झन्।
हड्डी सर के हुन, मन परेको जुत्ता पो जुत्ता त अब
मलाई मनै नपरे नि हुन्छ मा।
नभए त खाली खुट्टै ठिक छु। I am ready to walk barefoot.
हो भने अब मन परेको जुत्ता पो जुत्ता हो त यार, न खालि किन टिक्छ नि होइन,
हो सर, के अन्त अब मन परेको जुत्ताले भावै दिँदैन अनि औकातभन्दा बाहिर भइदिन्छ सर।
भाउ लगाउने हो नि, यत्रो
अनि
3 महिनाको स्यालेरीले भए पनि किन्ने हो।
त्यही म नि अब भर्खर काम गर्नु थालेको छु, म नि किन्छु बिस्तारै। टक्क यो म चाहिँ उफ यो फेभरेट भन्ने छैन सर यार।
My favourite car. मैले भन्न मलाई पुरानो मोडलको मनपर्छ क्या, that fucking good क्या, इन्जिन बबाल हुन्छ क्या, माइलेज कमाउने इन्जिन बब्बाल टर्बो हान्नुपर्छ बिचमा, वात्त यस्तो बबाल हुन्छ।
मायालुको हेराइ।
अलिकति बस यहाँ बस्दा त कति कस्तो आउँदैछ, अलिक पर अलिक पर यति घर
यतिको यो चाहिँ थोत्रो ट्रेन हो गाइज होइन, हामीले किनेको हो भर्खर भर्खरै।
हजुर हो क्या। What's up guys?
हड्डी सर चाहिँ हाम्रो ड्राइभर हो।
ए त्यो चाहिँ एकछिन लामो स्टार्ट गरौँ, म फेरि बिच बिचमा काटेर हाल्दा पनि मिल्छ नि त।
सुरु गर नि त अनि।
What's up guys, मेरो नाम चाहिँ मिस्टर हड्डी सर। आज चाहिँ म हाम्रो अजय सरको के लाइभ फोन आएछ के अरे बेस्टै बिग्रो मान्छे अब के भन्छ के हुन्छ
के भनेर तिमीले मलाई भनेको, तिमीले भनेकै थाहा छैन अनि च्यानल
लामो जित्दा चाहिँ हाल्ने होइन, म चाहिँ छक्कै हाल्ने बिच बिचमा काटेर।
के हाल्छ के भन नि त अनि तिमी अब भोलि लाग्दो रहेछ अनि तिमी सोच्या सोच्या छ अनि
कस्तो भोलि त्यही त समस्या हुन्छ यहाँनिर। मलाई यस्तो बोल्नै आउँदैन क्या, हुन्छ नि अब छ मलाई पनि म रहर त छ म त्यस्तो गर्नुलाई, तर उ बोल्नै आउँदैन क्या छिटो हुन्छ नि
त्यो प्र्याक्टिस हो सर। त्यो मेरो पहिलाको भिडियो हेरेर म कसरी बोल्थ्यो, अँ होइन त गाइज, अँ होइन त गाइज, कस्तो भिडियो आउँछ होइन, अँ अँ यस्तो, अँ होइन त गाइज, अँ यस्तो गाइज, अँ होइन यस्तो सेम यसरी बोलेको छ क्या म।
त्यो फुच्चे जस्तो।
त्यो म रियलमा छुट्टै बोल्दा नि भिडियो गरेर त्यसरी बोलिन्थ्यो। अहिले त यहीँ म्याच जे भने नि म चाहिँ कस्तो मतलब लाग्दैन नि त, अलिअलि बानी भइसक्यो नि त। त्यस्तो म चाहिँ शुद्धसँग बोल्न त आउँदैन, त्यही पनि एउटा सानो टपिक पायो भने त म चाहिँ मस्त बोल्न सक्छु नि त। त्यही भएर सर बानी नै हो यो भनेको।
Guys, what's up, this is me Haddi sir. आज चाहिँ म हाम्रो अजय सर AKA 2.0 अब हो कि क्या हो, हल्का हाम्रो चाहिँ गेट टुगेदर भइरहेको थियो।
क्या
अनि तपाईँहरूको के छ हालखबर? यति भन्दै मेरो दुई शब्द म यहाँ टुङ्गाउन चाहन्छु।
अब के हुन्छ सर, केटीहरू चिल्लामा बसिरह होला, केटाहरू हामी जस्तै राँडाहरू यसरी नै बसिरह होला, ए म चाहिँ यस्तो गरेँ अरे उस्तो गरेँ अरे भन्छ होला।
ए पनि भिडियो बिगारेको अरे मान्छेले यार,
यस्तो भएको कुरा होइन त।
जति बेला पनि केटीको कुरा ल्याउनुपर्छ भन्ने कहाँ छ हौ अनि कस्तो
मैले केटीको कुरा भने होइन, केटीहरू चाहिँ यसरी बसिरह होला, केटाहरू चाहिँ यसरी बसिरह होला भने हो क्या।
यो मान्छे यस्तै लास्ट बोका लास्ट बोका छ।
अब एउटा मैचा पटाउनु पऱ्यो जस्तो यसो भएन।
आफूलाई त चाहिएन चाहिएन
अब यो चाहिँ हामीले भर्खर भर्खर किने हो गाइज होइन। यसको ड्राइभर चाहिँ हड्डी सर, म चाहिँ खले हो।
पैसा पैसा उठाउनु पैसा जा यो खोला जा,
पैसा उठाउने चाहिँ म हो। अब तपाईँहरूलाई अब कतै जानु छ भने, जस्तै अब नेपालै जानु छ भने नि अब हामीलाई यसो कन्ट्याक्ट गर्नु होला।
धेरै होइन 8-10 दिन लाग्ला
8-10 दिन अब त्यस्तै 8-10 दिन, किनकि केपी बाजेले रोड बनाउँदैछ नि त, टाइम लाग्छ 8-9 दिनमा हामी नेपाल पुग्नेछौँ।
थोरै बनाउनु टाइम लाग्छ। 8-10
जस चिया कफीको नि यताउति सबै हुन्छ यहाँ, पुरै व्यवस्था।
चिया कफी पुरै व्यवस्था छ, एक्सप्रेसो खानेलाई एक्सप्रेसो, दुधको चिया खानेलाई दुधको चिया छ।
एकचोटि क्या सर, म फर्स्ट टाइम जागिरी आएर दिदीले क्याफे त्यो अस्ति हामी फर्स्ट टाइम भेटेको थियौँ नि ल यतिको बस्नु न, यहाँ एउटा कुरा म भिडियोमा भन्छु क्या, त्यो हामी फर्स्ट टाइम भेटेको थियौँ नि त्यो दसैँको प्रोग्राममा, त्यो क्याफे मेरो दिदीकोमा बज्यो पहिला होइन।
जुन आजलाई यति नै। What's up guys?
अनि गयो जाडो पनि भइरहेको थियो, लास्ट चिसो भइरहेको थियो होइन। अनि के खाने रे भनेर टक्क म नेपालमा खोजेको थिएँ भने चिया खान्छु जाँदा चिया खाइदिनु भनेको होइन, कुन फ्लेभरको खाने रे क्या।
चिया खानु त्यही त।
आफूले मुझे दुध चिया कालो चियामा के खाएको छैन हो, कुन फ्लेभरको खाने रे, ए तातपानी ल्याइदियो भनेको।
कस्तो फ्लेभर मतलब अब उयो टाइप एक्सप्रेसो भनेको क्यापुचिनो त्यस्तो भन्यो होला त।
अब के छ त सर भने अब मुझे दुध चिया र फिका चायमा केही खाएको छैन। अनि होइन त अब कफी भनेको त ल अब यो भन्नुहुन्थ्यो होइन, चिया त अब के थाहा त अनि अब भेजा भएको यहाँ तातपानी मोलेर खाएको त्यसै बेला अनि यस्तो हुन्छ क्या विदेशमा।
विदेशमा त्यस्तै हो नि, अब नयाँ नयाँ फर्स्टचोटि आउँदाखेरि पहिलोचोटि त्यस्तै हो।
जस पलहरू चाहिँ रमाइलोसँग बितिरहेको छ गाइस।
दिनहरू अब राम्ररी गइरहेछ भनौँ, अपकमिङ डेजहरू चाहिँ अब कस्तो जान्छ।
चाहिँ काम भएको छैन, हल्का सेभ भएको छैन, उडाउनु उडाइरहेछ, त्यही मात्र चलिरहेछ लाइफ चाहिँ, देख्नु होला।
खाया पिया सुल्ला सुल्ली क्या हुन्छ नि, काम गर गर एक महिना अनि यसो बाहिर एकछिन घुमेर आइज होइन, अब आफूलाई के चाहिन्छ यसो ल नि त भनेर भन, सक्यो क्या, तँ यत्रो
त्यही तर सकेसम्म चाहिँ नेपालमै गरेको राम्रो हो होइन सर?
हुन्छ नि। हो नि, अब छेउ हुनु पर्ने नेपालमा।
ल जाउँ सर। ल गाइस, अब चाहिँ हामी यहाँ मान्छे उठाउनु पर्ने हुन्छ यहाँ, किनकि अब हाम्रो जाने टाइम नै भयो होइन सर?
हो
अब कति बजी हिँड्ने हाम्रो ट्रेन यो?
अब यहाँनिर घर साइरन बजाउँदैछ, टुङ टुङ टु टु गयो त हामी लागेन त।
अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ गाइस। अब हाम्रो कहाँसम्मको यात्रा हुन्छ थाहा छैन। कतोको हो कि हो?
हो कि क्या हो?
ल गाइस, अब चाहिँ हामी रुमतिर जाँदैछौँ होइन त सर? ल आजको यसो बिदा मागिदिउँ न त केही शब्द।
Way to go. के भन्नु, आजको दिन यसरी नै गयो, पानी पऱ्यो कि बस्नु त धेरै बेर मन थियो। अब नेक्स्ट टाइम भेटेको बेलामा बस्ने हो। योपालि त पानी परेर ल्याङ गरिहाल्यो पानीले, आइरह्यो कहाँ कहाँतिर के छ त्यही त्यस्तै।
ल गाइस, आजलाई यति नै। नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब अनि माया छ सबैलाई। त्यही हो गाइस, फेरि फेरि भेटौँला। ल सर, माया छ सबैलाई भन्नु।
माया छ सबैजनालाई, सी you soon guys.